पोलिटिक्सको मान्छे कस्तो हुन्छन् भन्ने कुरा त्यतिखेरै मेरो त्यो नजरबाट इज्जतै झरिसकेको थियो त्यो टाइममा होइन।
ल ल ल।
जब सोमबार गएँ, बिहानदेखि नै मेलमिलापको कुरा भयो है, हो मै हो।
आर्मीहरू नजान्लाई आर्मीहरूले बाटोभरि डिस्टर्ब गरेर बल्ल।
अनि यस्तो छ मेरो उस्तो छ भनेर फोन माग्यो। त्यस पछाडि मैले पनि फोन मागेँ। अनि दुवैजनालाई चाहिँ पहिला तिमीहरूले एक अर्काको लागि बनाएको भिडियोहरू चाहिँ डिलिट हान, उसकोमा प्राइभेट थियो मेरोमा ओपन थियो होइन। अनि कति धेरै भिडियोहरू थियो, अनि त्यो सबै डिलिट हान भन्यो। अनि त्यस पछाडि यही बिल्डिङमा हुन्छ कता हुन्छ पार्किङमा गएर हुन्छ, एकअर्काले सरी भिडियो बनाओ भन्यो। अनि कागज गरायो, कसैको बारेमा पनि केही कुराहरू बोल्न नपाइने भनेर होइन, नाम तोकेर त्यसरी बोल्न नपाइने भनेर भिडियो आयो। अनि भिडियो आइसकेपछि तपाईँको के भन्छ त्यसरी के अरे एकअर्काले भिडियो बनाओ भन्यो, भिडियो बनायौँ होइन। मैले चाहिँ के सोधेको थिएँ भने के भनेर बनाउने हो, सेम वर्ड बोल्ने हो कि छुट्टै बनाउने हो? उनीहरू छुट्टै गयो बनाउन, म छुट्टै आएँ। मैले जम्मा 1-1.5 मिनटको भिडियो बनाएको थिएँ है। हो गल्ती मेरो छ यार, 1-1.5 मिनटको भिडियो बनाएको थिएँ। त्यस पछाडि उताबाट 2-3 मिनटको कान समातेर सरीवाला आएछ, भिडियो बनाइयो, पोस्ट गरियो। 1-1.5 घन्टापछि जब त्यो कागज सागज गर्ने ल आफ्नो आफ्नो बाटो लाग्ने भन्ने हुन्छ नि, अनि मलाई भिडियो चित्त बुझेन। त्यस पछाडि त्यहाँनिर एकजना सर हुनुहुन्थ्यो कि, अघि भर्खर तपाईँले चित्त बुझ्यो भनेको होइन भनेर, अनि एकजना डिएसपी सरले चाहिँ राम्रै काडाकुडुक आएको थियो त सबभन्दा, अनि त्यो भयो त्यो भनेर। मलाई फोन आउन छोड्या हो। आएको थियो, मैले सरी भनेको भिडियो पनि आएको थियो, भिडियो चित्त बुझेन भनेपछि अनि मैले चाहिँ ल ठिकै छ एउटा कमेन्ट रिप्लाई गर्दाखेरि एउटा नेक्स्ट भिडियो बनाइदिन्छु भने मान्छेहरूले डाउनलोड गरेर हालेको छन् कि त्यो पनि, अनि त्यो भिडियो बनाएको गाइस। त्योभन्दा बाहेक केही होइन। अब तपाईँहरूले खुट्टा ढोग्यो रे, यो गर्यो रे, खुट्टै चाट्यो रे, रोयो रे, उहाँमा गर्यो रे। सेकेन्ड टाइम जाँदाखेरि मेरो बाबु घरमै थियो, केयरटेकर आमा हुनुहुन्थ्यो उसको, तिनजना घरमै बसेर बाबुलाई हेरे हो। म सोमबार बिहान पुगेको हो काठमाडौँ र सोमबार बेलुकै काठमाडौँबाट निस्क्या हो। फ्लाइट नपाएर पानी परिरहेको थियो, म आफ्नै गाडी लिएर गएको, हामी आफ्नै गाडीमा दुवैजनाले ड्राइभ गर्ने, हामीलाई फरक पनि परेन। त्यही हो। हो I start first. यत्रो धेरैजना मान्छेहरूको लागि बोल्दै गर्दाखेरि तपाईँहरूको मुख कहाँ थियो? रेकर्ड गरेर त मस्त हाल्नुहुन्छ। त्यत्रोजना मान्छेहरूलाई बदनाम गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई आफैलाई तपाईँको छोरी चेली भाउजूलाई बदनाम नगर्दासम्म चाहिँ तपाईँहरू नबोल्ने हो। त्यसो भए मलाई मुख गन्धगोल पार्नु नै छैन यार, यति बुझ्नुहोस्। म पनि आफ्नो काम गरेर खाने हो, ऊ पनि काम गरेर खाने हो, कसैको डिटेल हामीलाई थाहा छैन। मेरो डिटेल चाहनुहुन्छ भने चाहिँ प्लिज भेट्नै आउनुहोस् घरमा।
दिदीले के भन्नुभएको थियो र देशमा यसरी पोलिटिकल पावरको आडमा लिएर होइन मान्छेहरू हिरो बन्ने त्यो कुराहरू सकियो भनेको, अनि किन चोर तर्सा जसरी तर्सेको त?
मैले
अनि के के रङ बोल्नु भएको थियो त?
के भनेको मैले सञ्जीव भाइ एकजना चाहिँ यस्तो भयो कि मलाई यस्तो गाह्रो छ, मेबी त्यो दिदीले लाइभ पनि हेर्दै हुनुहुन्छ होला, डक्टर हो कि पाल्पाको डक्टर हो।
अँ। हजुर।
अनि उहाँले होइन मलाई म्यासेज पठाउनु भयो सिधै पक्राउ पुर्जी के। अनि मैले दिदी के भएको र तपाईँको यस्तो पक्राउ पुर्जी आयो भनेको त उहाँको हस्बेन्डसँग चाहिँ एउटा अलिकता पोलिटिकल पावरको आइमै लागेको रहेछ होइन, लागेको रहेछ। अनि त्यो पोलिटिकल पावरको आइमी लागेको रहेछ, उसले पनि पावरबाटै अलिकता हस्पिटलको ठुलै पोस्टमा जागिर खाएको होइन। अनि हस्पिटलको ठुलै पोस्टमा जागिर खाएको, मैले पोलिटिक्सको मिसयुज यति देखेको छु नि, मा कसम म ठुलो पोस्टमा भयो भने सबभन्दा पहिला त त्यस्तै भेडाहरूलाई हान्थेँ कि मैले साँच्चै भन्नुपर्दा। अनि के भन्नुभयो भने दिदीलाई मैले सबै कुरा मागेँ कि मसँग छ कि सबै कुरा, तपाईँले के पोस्ट हाल्नु त प्लिज दिनु। यो आइमाई र के अरे यो मेरो बुढाले चाहिँ मेरो लाइफ बर्बाद गरिदियो भनेर फेक आइडी बनाएर पोस्ट हाल्नु भएको रहेछ। अब उसको पर्सनल कुरा कसैलाई पनि थाहा थिएन, जस्तो तिम्रो पर्सनल कुरा त तिमीलाई मात्र थाहा हुन्छ, तिम्रो गर्लफ्रेन्डले तिम्रो बारेमा नराम्रो केही कुरा तिम्रो र तिम्रो गर्लफ्रेन्डको बिचमा भएको कुरा त तिम्रो गर्लफ्रेन्डलाई नै थाहा हुन्छ र तिमीले तिम्रो गर्लफ्रेन्डले नै तिम्रो कुरा लिक गर्ने हो नि त, खास गरी तिमीलाई शङ्का भयो।
हो।
अनि साइबर ब्युरोबाट पाल्पाको चौकीलाई यो मान्छेलाई पक्रेर काठमाडौँमा बुझाइ पाऊँ भनेर पक्राउ पर्ची जारी भएछ। ओ my God, त्यो देखेको त जब एउटा फेक अकाउन्ट बनाएर यत्रो फेक अकाउन्ट छ, मलाई यहाँ हार्दिक श्रद्धाञ्जलीसम्म भनेको छ होइन, उसलाई मिना ढकालको बुढा बनाइदिएको छ, एलिजाको बुढा बनाइदिएको छ। मैले आजभन्दा मेरो अफिसियल अकाउन्टमा चाहिँ टर्चर खालको मेसेज आइसकेपछि, हेरासमेन्टवाला मेसेज आइसकेपछि मैले काठमाडौँमा मेरो 1017 कि 2017 थियो हाम्रो दर्ता नम्बर, 1017, 1017को प्रतिज्ञा महत छेत्री नामको मेरो रियल नेम हो क्या यो प्रतिज्ञा महत छेत्री नामको चाहिँ यो दर्ता नम्बरबाट चाहिँ के भयो भनेर 15 दिनसम्म कन्टिन्यू फोन गर्दा पनि मैले मान्छे तलास नपाएको। तर अनि लास्टमा चाहिँ मैले हरेक ग्रुपकै, हाम्रो कन्स्ट्रक्सन लाइनको हरेक ग्रुपको हरेक सर म्यामहरूको चाहिँ ह्यान्डराइटिङ म्याच गराएर सिधै फोन गरेको त मान्छे सिधै भेटिरहेको क्या।
टाइपिङ होला।
टाइपिङ के टाइपिङ ह्यान्डराइटिङ भन्दा टाइपिङ म्याच गरेको त त्यो झोलै भेटियो होइन। फेक आइडी, दुईवटा फेक आइडी त्यसरी पत्ता लगाएको। अनि सिधै उसको बिहे भएको 2 महिना भएको थिएन, तपाईँको सरलाई सम्झाइदिनुहुन्छ कि म के अरे ज्याक्न आऊ भनेर भनेपछि बल्ल त्यो फेक आइडी डिएक्टिभ भयो कि सिधै होइन। अनि सिधै त्यसरी डिएक्टिभ भयो। त्यो भइसकेपछि चाहिँ तपाईँको मैले त्यसरी चाहिँ फेक आइडी पत्ता लगाउनु परेको कि। अनि अब यो फेक आइडीहरू अनि बिचरा त्यो दिन जस्ट एउटा आफ्नो मान्छेलाई त्यो रिस उठेको बेला के हुन्छ के हुन्छ कि एउटा इमोसन त्यस्तो भइसकेपछि उहाँले चाहिँ टिकटकमा हालिदिनु भएछ। टिकटकमा हालेको भरमा साइबर ब्युरोले पक्राउ पर्चा जारी गर्यो भन्दाखेरि म चाहिँ धन my God होइन, पोलिटिक्सको पावर चाहिँ यति हुन्थ्यो कि। अनि अहिले यो जे भइरहेछ नि, म त त्यो कुराको लागि खुसी छु कि पोलिटिक्सका झोलेहरू जुन यो नाङ्गिँदै हिँड्नु परेको छ नि, त्यो कुरालाई चाहिँ खुसी छु म चाहिँ।
पब्जी खेल्न।
पब्जी सब्जी डाउनलोड नगर कि फोन बिग्रिन्छ बेकार।
अब चोरलाई ए चोर भन्दाखेरि अब आफै चोर हो भनेर तर्सिन्छ भने हामीलाई बालै भएन नि।
मैले चाहिँ के भनेको थिएँ भने, मैले दुईवटा भिडियो बनाएको थिएँ, मलाई एकदम त्यो राति र्याली स्याली हुन्छ यस्तो रिस उठ्यो त्यो दिन झन् त्यो के अरे असुर ग्यास यति खाएको थियौँ हामीले, यति खाएको थियौँ। अनि यस्तो रिस उठाएको थियो, सम्झी सम्झी रिस उठाएको थियो साला, त्यो काडा कुडुकवाला भिडियो सम्झी सम्झी रिस उठाएको थियो। अनि पोलिटिकल मान्छेले आफ्नो पावरको मिसयुज कतिसम्म गर्छन् भन्ने कुरा भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। अब झोले झोलीहरूको चाहिँ काम सकियो, अनि भाउजू दाईहरूको चाहिँ काम सकियो, अब थाहा पाइस् कस्तो हुन्छ, अब तिमीहरूको पोलिटिकल पावर हेर्लास् भन्दाखेरि कोही मोतीवालालाई असर पर्छ, कोही अरूलाई असर पर्छ भने ड्याम केयर के। त्यो पनि मान्छे हो, म पनि मान्छे हो, पोलिटिक्स पनि मान्छे नै, हामीले नै बनाएको हो कि भ्याइयो। रिस उठेर आउँछ। अब त्यस्तो कुरा गर्ने भए यहाँनिर हाम्रो मेरो बहिनीको भिनाजु हुनुहुन्छ कि प्रशान्त कोइराला भनेर यहाँ बुटोलमा, उनीहरू पपुलरै हो छन् कि अलिकता मान्छे, फाइनेन्सियलदेखि लिएर सबै कुरा। प्रशान्त कोइराला यहाँ तिनकुने मिलन चोकको दाइ हुनुहुन्छ कि। म एक दिन टिकटक बालकृष्ण खाँडसँगको टिकटक देखेँ कि मेरो माइन्डमा यतिसम्म कुरा आइसकेको थियो कि इफ मलाई गाह्रो पऱ्यो भने त ऊ त मेरो आफ्नै भिनाजु हो, यस्तै यस्तै हात राखेर पुरा बुटोलकै रेस्टुरेन्टहरूमा कतातिर आएको, बुटोल आएको बेलामा फोटोसोटो भिडियो सिडियो हालेँ टिकटकमा होइन। अनि त्यस्तो गाह्रो पऱ्यो भने यो के अरे मेरो बहिनीको आफ्नै फुपूको के अरे फुपू सासूको छोरा के, अनि मसँग फेसबुकमा नि भन्नाले चिनजान चाहिँ अलिअलि थियो। मेरो बहिनीको चाहिँ दाइ जेठा दाइ भयो के अरे। अनि त्यस्तो के गाह्रो पऱ्यो भने दाइको एकदम नजिकबाट लिँदो रहेछ, दाइलाई भन्छु म भनेर भइरहेन।
दिदी दिदी सुन्नु न, त्यो हामीले जो मान्छेको कुरा गर्दैछौँ नि त्यो मान्छेको एक्स बोयफ्रेन्ड यहाँ तल आउनु भएको छ के, तान्नु न। यहाँ मलाई तान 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 भन्दै हुनुहुन्छ यहाँ। कालु भनेर छ नाम, हेर्नु त, कालु।
फेरि गेस्टमा उ गर्न भन्नु न।
गेस्टमा रिक्वेस्ट गर्नु त।
के लाइभमा आएर जे मन लाग्यो त्यही भट्टाउनु मिल्छ?
ऊ आयो भर्खरै यहाँ, यो तान्नु त तान्नु, यहाँ भर्खरै आउनु भयो त। आउनु त आउनु, हाई लेख्नु त कालु त, हाई लेख्नु।
खोइ कालु कहाँ हुनुहुन्छ? ए कालु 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 त्यो होइन कि यहाँ मैले भेटाउँदै भेटाइन उसमा आउनु भनेको, फेरि मैले उसलाई नि कालु भनेर हुन्छ कि।
यहीँ छु भने कि।
ओ कालुजी आउनुहोस् त।
एक्स बोयफ्रेन्ड हो कि उहाँ, यहाँ मलाई तान तान भन्दै यहाँ भनिराख्नु भएको छ कि। अनि के रहेछ कुरो होइन, ब्रेकअप किन भएको रहेछ यसो बुझ्नु पऱ्यो कि।
खै भाइ मैले त आइडी भेटेन, यत्रो धेरै म्यासेज छ कसरी भेटाउँ? इन के अरे उसमा आउनु भन न, गेस्टमा आउनु भन न। यत्रो धेरै मान्छे देखाएको छन्, अब को को
हाई लेख्नु त।
हो? कालु खोइ त यहाँ भर्खर मेन्सन हानेको थिएन यार। माइला दाईको बिग फ्यान भनेर आएर रहेछ। अब यो
होइन होइन, कालु भनेर छ। ऊ अल्लु अर्जुनको फोटो छ होला डिपीमा, अल्लु अर्जुनको फोटो छ।
यहाँ त अरूजना को वर्ल्ड भन्ने पठाइराख्नु भएको छ अल्लु अर्जुनको फोटो। भेटिनँ भाइ, यो गेस्टमा आउनु भनेर भन्नुपर्छ उहाँलाई।
आयो फेरि मलाई गाली गर्ने दिदीलाई आएर यहाँ तिमीहरू जे पायो त्यही कमेन्ट नलेख के गाइजहरू। दिदीले भनेको कसलाई हो अनि आएर कसलाई सम्झिन्छौ होइन। अनि बुटोलतिर के छ, बाहिर निस्किन स्थिति गम्भीर छ है?
आज हेर न, काम गर्ने मान्छेहरू के काममा त गइहाले होइन, काममा गइहाले, घर जान नदिएर बाटोबाट बाटो कट्नै नदिएर कस्तो हैरान।
हजुर।
ए तिम्रो बुढीलाई गएर साडी लगाइदियो यार, भाइको कुरा नगर।
Thank you, thank you Sydney दाई, धन्यवाद धन्यवाद।
कलुवा रे। यहाँनिर यस्तो हुन्छ कि एकजनाले गाली गर्छ होइन, अनि म त मित लाउँछु, ल भाइ मितै तिमी र म आजबाट।
हस् दिदी, हस् मित दिदी। अँ
अघि भनिसके यार सबैजनालाई, कहाँ पालो पालो भन्छ।
मैले झापड खाएको रे, दिदीले खुट्टा धुनु भएको रे, ठिक छ त होइन?
त्यति भएर स्वर्गमा बास हुन्छ अब,
हजुर।
त्यति भइसकेपछि अब स्वर्गमा बास हुन्छ।
मैले त झापड खाएको रे, खै कहाँ खाएछ खै, उसले भन्नु पर्यो नि त, तिमीहरूले भनेर हुन्छ?
मलाई ईशा दिदीले भन्थ्यो कि तिमी धेरै अर्काको कुरा गर्ने भयो।
हजुर।
हजुर म अर्काको कुरा गर्छु, अहिलेसम्म मेरो प्रोफाइलको बायोडाटा सबै हेर्नुहोस्, जिन्दगीभरि अर्काकै कुरा गरिरहेको छु 2-4 वर्षदेखि, दुबईबाट नेपाल आउनु दिन्न ठोक्छु भनेर। त्यो ईशा अग्रवाल दिदीले चाहिँ मलाई एकचोटि, मैले फेरि अलिक पत्याएको थिइनँ कि, किनभने ब्याङबुङ टिकटकमा बोलेको देख्ने, जहिले पनि मन भडन्त कहानी बनाउँछ, आफ्नो क्यारेक्टर अरूमा उतार्ने बानी छ यो मान्छेले, अब हेर्दै जाऊ यो मान्छेले यस्तो गर्छ यस्तो गर्छ, तिमीले अब यो तिमीसँग तिमीलाई जस्ट एउटा सपोर्ट गरेको आधारमा मैले 1 वर्ष टर्चर सुन्नुपर्छ भनेर मलाई भनेको थियो होइन। अनि मैले चाहिँ के सोच्थेँ नि, लास्ट कप फ्याँक्ने यार यो दिदी भनेर सोचेको थिएँ कि मैले, साँच्ची भन्नुपर्दा होइन, त्यो दिदीलाई लास्टै त्यही सोचिरहेको थिएँ कि त्यो टाइममा। अनि त्यो दिदीले भनेको ठ्याक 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 आउँदाखेरि चाहिँ अहिले मैले झल्को सम्झेको साँच्ची भाइ।
त्यही भने मैले अस्ति एउटा भिडियो बनाएर हाल्दा थिएँ नि त दिदी, अनि त्यसको अर्को दिन मैले ब्ल्याकमेल मलाई ब्ल्याकमेल गरेको हो नि त।
त्यो दिदीले हेर आज्ञा, अब 1 वर्षसम्म मैले ढुक्क भएर कोही नयाँ पार्टी नभेटेसम्म टर्चर सुन्नुपर्छ भनेर भनेको त मैले, त्यो दिदी र दाइ दुइटैले भनेको थियो होइन। अनि त्यो भने भएर एकदम त्यो हुन्छ नि त्यो ठ्याक्क के त्यो कुराहरू चाहिँ अहिले चाहिँ मैले एकदम धेरै सम्झेको थिएँ, किनभने अब सक्यो भन्छ मान्छेले, अनि ट्याक्क टुचो टुचो दिइरहन्छ। अस्ति नै डिप्रेसन भनेर दियो। अब यहाँनिर अहिले मैले झोले मात्र भनेको थिएँ होइन, कालो बिरालो भनेर अस्ति भर्खरै आएको त मैले केही रियाक्सन दिएको थिएन। त्यो चाहिँ मान्छेहरूको दिमागमा घुस्दैन क्या अरे, यस्तो रिस उठ्ने यार। अनि फ्रस्ट्रेट भएर ड्रिङ्क हानेर पुरा यस्तो फ्रस्ट्रेट कि एक लेभल त पुरा पागल जस्तो देखेको यार। म सबै हेरेँ होइन, क्लिपहरू सेयर गरे गरे म सबै हेरेँ होइन। गोविन्द राज लामिछाने कासी कालु भनेको हो अघि
एक्स हो कि उसैको हो रे, त्यही भन्नुभएको थियो मलाई। म पनि चिन्दिनँ को हो, मलाई चाहिँ मेसेज गरेर भाइ तिमीहरूले जसको कुरा गरेको छौ म त्यसको एक्स हो, मलाई माथि तान भनेर इनबक्स आइरहेको रहेछ कि अफिसियल कालु।
ए होइन, त्यसरी फ्याट्ट तान्न हुन्न, कोही त फेरि यहाँनिर आएर झगडा गर्छ नि लाइभमा बसेर एउटाले अर्कोलाई गाली।
होइन होइन, तान्दा हुन्छ तान्दा हुन्छ, रिक्वेस्टमा आउनु भएको छ नि कालु दाइलाई चाहिँ तान्दा हुन्छ।
कहाँको अर्याल हो भाइ? म पनि अर्याल हो रे। कहाँको अर्याल हो भाइ तिमी?
म त्यो त बुटोलतिरकै अर्याल हो।
भनेपछि पुरानो बासिन्दा बुटोल गएछ। भिनाजुको चाहिँ तिम्रो भक्तपुरे नेवार हो, तर अहिले हाल वासस्थान भनेको चाहिँ कप्पन र अनि तिम्रो उहाँ छ कि तेन्जिन चोक भयो के अरे, अनि त्यस पछाडि सिन्धुली।
दिदी म हजुरलाई एउटा क्वेसन सोध्छु कि, गम्भीर क्वेसन छ कि दिदी, ल सोधौँ। जस्तो केटी मान्छेहरूले होइन छ्या तँ त कस्तो केटी जस्तो भनेर केटालाई भन्छन्, अनि केटी जस्तो भनेको चाहिँ के लोवर हुनु हो र? कसैलाई तँ त केटी जस्तो भनेको आफ्नै आफ्नै जेन्डरलाई चाहिँ त्यति लो लेभलमा सोचेर के भन्न खोजेको दिदी भन्नु त?
उनीहरू कुन टाइपको मान्छे हो भाइ भनौँ?
हजुर।
म र मेरो हस्बेन्डले चाहिँ एकले अर्कालाई इक्वालिटी भन्ने कुरामा ट्रस्ट गर्छौँ। न मैले उसलाई टर्चर गराउँछु न उसले मलाई टर्चर गर्न सक्छ। उसले यहाँनिर कुरा गर्दा गर्दै यो सन्देश भाइसँग तैँले कति गफ लगाएको भन्ने चाहिँ हाम्रो चाहिँ त्यो रुल्स छैन हेर भाइ होइन। इक्वालिटीमा एकदम धेरै ट्रस्ट गर्छौँ हामी दुईजना चाहिँ।
त्यही त।
ए सन्देश भाइसँग गफ लगाइस्, ए बुढा यहीँ हुँदा हुँदा अर्को केटासँग, अब तिमी मेरो खुनकै भाइ त होइन र राख्ने लगाइदिने भाइ त होइन, मजाले गफ गरिरहेको छु। अस्ति नै हामी राति फोनमा 10 बजे 11 बजीसम्म पनि बोले हो नि एकताका होइन। त्यो कुरामा चाहिँ त्यस्तो त्यो इक्वालिटी छ, यो यस्तो उस्तो भन्ने नै छैन। हामी दुईजना त त्यति धेरै त्यति धेरै क्लियर हो कि। अब यो केटी मान्छेले चाहिँ त त केटी जस्तो भनेको छ नि, त्यसो भए तिमी पावर
अनि आफ्नै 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 जेन्डर त रेस्पेक्ट गर्नु पर्यो नि त दिदी होइन र? कस्तो लो बनाएको त आफ्नै जेन्डरलाई, आफू केटी मान्छे भएर
यस्तो भन्ने मान्छे चाहिँ के हो भने उनीहरूको लागि चाहिँ उनीहरूको श्रीमान चाहिँ भगवान् हो, अनि आफू चाहिँ उनीहरूको नोकर नि के,
त्यही त।
आफूले आफ्नै त्यस्तो त सोच्ने होइन नि। म त यस्तो कुरा सुन्दाखेरि दङ्गै पर्छु भाइ साँच्ची भने। खै यार, केटा मान्छे हामीले पनि देखेछौँ, मेरो हस्बेन्डले त कहिले पनि त्यस्तो त्यो ओ my God धेरै गफ लागेको होइन, तर त्यस्तो चाहिँ इक्वालिटीमा विश्वास गर्ने आजभोलि अब केटी मान्छेलाई चाहिँ यस्तो गर्दै हुन्थ्यो, केटी मान्छेले बाइक चलाउँदा त कति खुसी लाग्छ यार होइन।
त्यही त। त्यही त।
मान्छे कहाँबाट कहाँ पुगिसक्यो, उनीहरू चाहिँ केटी मान्छे जस्तो केटा मान्छे जस्तो के
चासो रे अनि देश यस्तो हो, अब तिमीहरूले केटी मान्छेले चासो राख्छ भन्छ, चासो केटीलाई भन्दा केटालाई हुन्छ धेरै ल, नदेखाउने मात्रै हो अलिकति।
ऊ टिकटकै नचलाउने मान्छे 1.5 महिनादेखि टिकटक चलाएर बसिरहेको छ।
त्यही त। अनि यस्तो हो, अब यो सबै अब के भन्छ अरे, म त यस्तो भन्न त नहुने हो, तर यस्तो ए त कस्तो केटी जस्तो भनेर यहाँ आएर त क्या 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 गरेर कमेन्ट लेख्ने चाहिँ होइन। ओ अब त्यो कोही मान्छेलाई होच्याएर गिराएर त भनेको होइन, तर अर्चना पनेरू र मिया खलिफाको फ्यानहरू हो जस्तो लाग्छ मलाई त।
त्यस्तो हो भने तिम्रो लाइफमा बुढाबुढी मान्छेहरू, केटा मान्छेहरू आफ्नै आफ्नै एउटा ग्रुपको चाहिँ एउटा एज डिफ्रेन्स अनुसार चाहिँ तिम्रो मजाले ग्रुपमा बस्ने, कोही गीत गाउने हुन्छन्, कोही रमाइलो गर्ने हुन्छन्, कोही गिफ्टिङको लागि हुन्छन्, कोही गेम खेल्ने हुन्छन्, केटाकेटी सबै मिक्सिङ हुन्छन् नि। अब कुल बोयसँग पनि कति धेरै केटीहरू आएर बोलिरहेको हुन्छ, अब त केटी जस्तो त्यस्तो चाहिँ
अनि त्यस्तो हुँदैन होइन। अझै म त के भन्ने मान्छे हो भन्दाखेरि होइन, केही भएको छैन दिपक दाइ, यसो गफ गरेको हो। म त अझै के भन्ने मान्छे हो भन्दाखेरि I don't believe in equality. मलाई इक्वालिटीमा मलाई विश्वासै लाग्दैन है। केटी मान्छेहरू केटा मान्छेभन्दा अलरेडी एबोभ हुन्छ के, र केटा र केटी इक्वल हुन्छ भन्नु नै केटी मान्छेको लेभल गिराउनु हो।
के हो,
इक्वल हुनै सक्दैन, अलरेडी एबोभ हुन्छ भन्ने कुरा हो हरेक कुरामा।
अझै माथि हुन्छ होइन।
फिजिकल्ली मेन जब एउटा म स्टोरी भन्छु ल दिदी, एउटा मान्छेहरूलाई पेन हुन्छ नि, मान्छेहरूलाई दुःख चाहिँ होइन डेसिमलमा नापिन्छ अरे कि दिदी।
कुरा नगर्ने कुल भएको छ म
अनि जब एकजना मान्छेलाई 8-9 डेसिमलको पेन हुन्छ मान्छे मर्छ अरे, तर जब एउटा केटी मान्छे आमा हुन्छ उसलाई 14-15 डेसिमलको पेन हुँदा पनि ऊ मर्दैन। किन भाइ? स्ट्रङ भयो नि त। केटा मान्छेहरूलाई 8-10 डेसिमलको पेन हुनुपर्छ, चैट भइहाल्छ। फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली सबै कुरामा केटी मान्छेहरू स्ट्रङ हुन्छ।
धेरै स्ट्रङ हुन्छ, धेरै स्ट्रङ हुन्छ होइन। कसैको बोल्ने बानी होला, कसैको नबोल्ने बानी होला। म त बोल भन्छु यार, अनावश्यक नबोल्ने हो, बोल भन्छु।
त्यही त,
घरबाटै आफ्नै घरमा कतिजना भिक्टिम भइरहेको हुन्छ, त्यही नबोल्ने नबोल्ने धेरै सोझीहरूलाई नै त्यस्तो गाह्रो हुने हो।
त्यही भनेको।
आफूलाई यहाँ तनाव भइरहेछ।
ल हुन्छ दिदी, ल फेरि अहिले ए यिनीहरू मिलेर ए यस्तो गरे उस्तो गरे भन्छन् होइन, म त्यस्तो गर्न पनि आएको होइन, दिदी हो के छ कसो भनेर बुझ्न आएको हो होइन। हामीलाई कसैको खेदो खन्नु पनि छैन है, दिदीको पनि आफ्नो लाइफ छ, सबैको आफ्नो लाइफ छ, त्यही हो। ल हस् दिदी, ल म निस्किन्छु। हस्
हस् हस् हस्, टेक केयर भाइ।
हस् हस्, ल ल भिनाजु, ल हस्। खै कता जानुभयो?
औ विनाश भाइ भन्नु।
ल हस् भिनाजु, ल ल Enjoy ल।
Good night. Good night.
भन्ने बेला भन्ने, अब जान्छु रे। अनि उसको काम हुँदैन, यहाँ पनि त आएको हो नि त, रिक्वेस्ट पठाएको मैले, अनि आएको हो नि त, अनि जानु त परिहाल्यो नि। मलाई मेरो लाइफमा पनि कति धेरै अहिले पनि गेस्टको एक आया अघि मेरी प्यारी। ल गेम।
कस्तो गेम हो र यस्तो देशको अवस्था छ, हजुरलाई गेमको पढेछ।
ए त्यो देशको अवस्थाकै बारेमा कुरा गरेर गेम खेल्नु यार। देशको अवस्था तिमी पनि गयौ त र्याली, यहाँ र्याली नजानेहरू उ गर्नेहरू। म हिजोसम्म यहाँ सिँढी चढ्दाखेरि खुट्टा दुखिरह बे मेरो, बल्ल थाहा पाएको खुट्टा दुखेको भनेर, ढाडको पेसेन्ट खुट्टा दुखिरह।
मलाई त खुट्टा दुखेको छैन, तर म यो के अरे आइसु ग्यास अन्सु ग्यास खालि नामै भन्न अब के अरे त्यसको ग्यासको नाम।
म यो व्हाइट कलरको एकछिन रिजु, म एउटा कुरा रिप्लाई गर्छु कि व्हाइट कलरको लभ रियाक्सन चाहिँ यस्तो हुन्छ कि यो टिकटकको प्लेटफर्ममा रिजु चाहिँ कसैको फ्यान होला, मलाई त्यो मान्छे मन नपर्न सक्छ, तर रिजु र म चाहिँ मिलिरहेको हुन्छौँ, यो कुरा बुझ्नु होला प्लिज। अब सन्देश भाइको र डक्टरको कुरा मिल्दैन, डक्टर पनि मेरो साथी हो, सन्देश भाइ पनि मेरो साथी हो, हो कि नै?
त्यस्तो त त्यस्तो हाम्रै उमा पनि भइरहेको हुन्छ त।
रिजुलाई कतिजना मनपर्छ, रिजुलाई इबागिरी लास्टै मनपर्छ होइन त, हाम्रो कुसुम दिदीलाई मन पर्दैन।
मनपर्छ मलाई।
म चाहिँ ठिक्क हो, म चाहिँ ठिक्क हो मेन्टेन, किनभने मलाई मनपर्छ भन्नु।
त्यस्तो लास्टै मनपर्छ भन्दाखेरि पनि ऊ एउटा सानो एजको मान्छेले पनि जति भेटर्स भए पनि अगाडि बढेको छ आफ्नो जिन्दगीमा, त्यो कुरा चाहिँ मलाई राम्रो लाग्छ।
अनि अब सबैजनाको कुसुम दिदीलाई एकजना मान्छे मनपर्छ, अन्तालाई एकजना मान्छे मनपर्छ, रिजुलाई एकजना मान्छे मनपर्छ।